ल जय मसीह मण्डली, आज चाहिँ हाम्रो तल रेसेपमा कर्णबहादुर सुनारजीको घरमा घरेलु सङ्गति थियो। म नै आइपुग्न अलि ढिलो भएँ। सेवकाई सुरु भएको अवस्था छ, सुरु भइसकेको रहेछ। हेरौँ आज फेरि यस घरमा आशिषित सेवकाईमा भेला हुने हामी सबै मिलेर प्रभुलाई महिमा दिनेछौँ। आमेन।
जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा
जय मसीह, जय मसीह, जय मसीह।
महिमा उनैको।
जय मसीह, जय मसीह।
हालेलुया। हुन्छ, हामीले एउटा भजन गाइसकेको छौँ। अब हामी सबै मिलिकन सुरुवातको प्रार्थना गर्नेछौँ। परमेश्वरको उपस्थितिलाई हामी माग्नेछौँ यसपालि। हालेलुया। प्रभु धन्यवाद दिन्छु सबै कुराको निम्ति। आदर तपाईँ यीशुलाई, सम्मान अनि भक्ति तपाईँ परमेश्वरलाई। प्रभु सबै सेवकाई आजको प्रभु म स्वयंलाई पनि लिड गर्नमा तपाईँले सहायता गर्नुहोस्। आज मेरो बल र बुद्धि, मेरो विवेकले केही पनि गर्न सक्दिनँ प्रभु, तपाईँको आत्माद्वारा मलाई चलाउनुहोस्। अनि विशेष आजको आराधना, आजको वचन सबै तपाईँको आत्मा प्रभु, तपाईँको अगुवाईद्वारा हामी सब थोक गर्न सकौँ भन्ने प्रार्थना गर्छु। धन्यवाद दिन्छु सबै कुराको निम्ति। धन्यवाद दिँदै सबै अधर्म बिहानदेखि गरेको सबै भुल त्रुटि, बोलाइ सोचाइ हेराइ खुवाइलाई हाम्रो जीवनबाट भएको सबै अधर्महरूको निम्ति तपाईँको चरणमा आइकन क्षमा चाहँदै सेवकाई विशेष तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू तपाईँको नाउँमा। हुन्छ, हामी फेरि पनि अर्को भजनलाई गाउनेछौँ। महान प्रभु अति उच्चमा भन्ने भजनलाई गाउनेछौँ।
एउटा भजन यहाँ बडीले चुज गरिदिनुहोस्। हजुर, जुनै भए पनि एउटा भजन
ईश्वरको राज पहिले खोजी गरेर।
हुन्छ है। हामी ईश्वरको राज पहिले खोजी गर भन्ने भजनलाई गाउनेछौँ अनि त्यस पछाडि हामी आराधना गर्नेछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जा। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केरा टाढा भगाई। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केरा टाढा भगाई। मेरो येशू यही बाटो भएर आउनुहुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन।
मर्कुसको पुस्तक 5 अध्यायको 21 पद, यहाँनिर याइरसकी छोरी बिरामी भएको कुराहरू यहाँनिर हामी पाउँदछौँ। अनि जब येशू फेरि डुङ्गामा पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँ कहाँ जम्मा भयो। त्यहाँ उहाँ समुद्रको किनारमा हुनुहुन्थ्यो। औ सभाघरमा शासकहरूमध्ये याइरस नाउँ भएको एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे। औ यसो भनेर ज्यादै जोडसँग बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो बाँचोस् र जियोस्। हुन्छ, म एकछिन यो वचनलाई यहाँ राख्दैछु है। सर्वप्रथम यहाँनिर चाहिँ त्यो बिमारी भन्दा पनि मैले छिट्टो बुझेको चाहिँ बिमारी भन्दा पनि बिमारीको बुबाले विश्वास गरेको कुराहरू छ। हालेलुया।
हालेलुया।
बिमारी भन्दा पनि फर्स्ट बिमारीको बुबाले यहाँनिर विश्वास गरेको कुराहरू छ कि बिमारीको बुबा पनि दिक्कै भइसकेका थिए, त्यो बिमारदेखि नि हारिसकेका थिए, उहाँको अप्सन केही पनि थिएन। म पढ्दै जानेछु, अन्तमा हामी भेट्दै जान्छौँ, सायद सबैले पढिसक्नु भएको कुराहरू छ। अनि उहाँ एकदमै लास्टै अवस्थामा भएको थिए। अनि उहाँले फर्स्ट अफ अल त उहाँले विश्वास गरेको कुरा छ कि परमेश्वरमा चाहिँ मेरो छोरी निको हुन्छ भनेर उहाँले घोषणा गर्नुभएको कुराहरू छ। यहाँनिर के भन्नुभएको छ भनेदेखि तपाईँको हात राखिदिनुहोस् है, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो बाँचोस् र जियोस्। यो शब्दलाई क्लिक गरिराख्दा हुन्छ है। यहाँनिर तपाईँको हात राखिदिनुहोस् अनि बाँचोस् अनि त्यो जियोस् भन्नुभएको छ। बुबाको धेरै विश्वास छ, थोरै मात्र कम्ती होला, तर उहाँले भन्नुहुँदैछ आएर हात राखिदिनुहोस् अनि त्यो बाँचोस् र जियोस्।
मलाई विश्वास छ मेरो छोरी जाति हुन्छ भने। र यहाँ 24 भन्छ, औ उहाँ तिनीसँग लाग्नुभयो र एउटा ठुलो भिड उहाँको पछि लाग्यो र उहाँलाई घच्चाघच्ची पनि भयो। औ 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी एउटी स्त्री, जसले धेरै वैद्यहरूका हातबाट कष्ट पाएकी र आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभएर बरु अझ खराब हालतमा परेकी थिए। प्रष्टसँगले बुझ्नु पनि त्यहाँ येशू ख्रीष्ट अझै ठुलो भिडसँग फेरि पछि लागे भनेको छ। येशू ख्रीष्ट उहाँसँग लागे, उहाँको पछाडि चाहिँ अझै ठुलो भिड पछाडि लागे। अब त्यहाँ चाहिँ फेरि खचाखच थियो भनेको छ है, त्यो शब्दलाई पनि तपाईँले राख्दा हुन्छ है। खचाखच थियो, खचाखच भनेको चाहिँ यतिको हुँदैन नि, खचाखच भनेको चाहिँ यसरी पेलिँदै हुन्छ है, बाक्लै पेलिँदै। अब खचाखच भनेको निकै एउटाले अर्कालाई शरीरमा दल्दै यसरी पेलिँदै हुन्छ। त्यतिको भिडान्तमा चाहिँ उहाँहरू अघि बढिरहेका थिए। अनि त्यो स्त्री चाहिँ कस्तो थियो भन्दा 12 वर्ष अघिदेखिको बिमारी, प्लस त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ वैद्यहरूको हातबाट पनि कष्ट, कतिजना वैद्यहरू लगाएर झाँक्री लगाएर हरेक किसिम गर्ने जति चाहिँ टोटलै गरिसकेला, ताकि यहाँ वचनले भनेको छ कि धन दौलत खर्च गरेर सिद्धियाको र पनि निको नभएको भनेको छ। भन्नुको मतलब उसँग भएको सारा सम्पत्ति सायद अहिलेको हिसाबमा हेर्नु हो भने त कति ब्याङ्क ब्यालेन्सहरू थियो होला, त्यो पनि सिद्धियो होइन। त्यहाँदेखि गाडी घोडाहरू थियो होला, त्यो पनि सिद्धियो, सबै बेचे होला, एकदमै जिरो भइसकेका थिए भनेर भन्छ। साँच्ची नै यहाँ अनि त्यति गर्दा पनि निको नभएर चाहिँ अझै खराब हालतमा परेको थियो भनेको छ। अझै बेसी क्या, जाति हुनु त कम्ती हुनु त होइन, अझै खराब हालतमा परेको थियो। भन्नुको मतलब उसको बिमारी त अलरेडी छँदैछ, तीमाथि धन सम्पत्ति पनि सकेर अझै ऋण पान पनि लागेपछि त अझै खराब हुन्छ नि मान्छे, अझै उसलाई धेरै गाह्रो भइरहेको थियो त्यहाँनिर। किनकि अनि यहाँ 27 भन्छ, किनकि त्यसले भनेकी थिए, ए होइन 26 27 27 भन्छ, येशूको विषयमा कुराहरू सुनेर भिडको पछिल्तिरबाट आएर उहाँको पोसाकलाई छुइन् भनेको छ। येशूको विषयका कुरा सुनेर भनेको छ। अनि यहाँ लेखाइमा सायद तल र माथि छ, बुझाइमा चाहिँ हामीले कसरी बुझ्दो रहेछौँ भने यो मैले धेरैपल्ट पढेँ कि यो वचनलाई। अनि यहाँ हेर्नुहोस् है, येशूको विषयमा कुरा सुनेर भन्नुको मतलब उसले धेरै अगाडि येशूको विषयमा कुरा सुनेकी रहेछन् भन्ने यहाँनिर हामीले सर्च गर्न सक्छौँ है। धेरै अगाडि येशू चाहिँ यस्तो खालको मानिस हुनुहुन्छ, उहाँले चाहिँ चङ्गाई गर्नुहुन्छ, यस्तो बिमार त केही पनि हुन्न, उहाँमा छुटकारा हुन्छ भन्ने कुरो त्यो स्त्रीले सुनेकी थिइन्। मतलब उहाँले धेरै अगाडि नै सुनेको जस्तो मलाई लाग्छ। अनि भिडको पछिल्तिरबाट आएर उहाँले पोसाकलाई छुइन् भनेको छ। पहिलो कुरो त उहाँले सुनिन्, दोस्रो कुरा पोसाकलाई छुइन्, होइन, पोसाकलाई छुइन् भनेको छ। किनकि यहाँ 27 भनेको छ, किनकि त्यसले भनेकी थिए मैले उहाँलाई उहाँको पोसाक मात्र छुएँ भने पनि म निको हुनेछु। हालेलुया।
हालेलुया।
भन्नुको मतलब त्यति बेला भनेको होइन, ऊ बिमारी अवस्थाबाट सबै कुराबाट सिद्धिएर उसको हालत अझै नाजुक भएर घटेर जाँदाखेरि उसले सोचेका, उसले मनमा नै गरेका कुराहरू त्यहाँ छन्, यहाँ लेखिएको छ होइन।
येशू भन्ने मान्छेलाई उहाँले चिनेको छ अनि मतलब सुनेको छ। अनि उहाँले सम्झेको छिन् कि अब म येशूलाई भेट्नु त सक्दिनँ होला, मलाई आएर प्रार्थना त गरिदिनु हुन्न होला। उहाँ प्रार्थनासम्म पुग्नु भएको छैन, त्यो बिमारी छ। मतलब उहाँको त्यो कपडालाई मात्रै छुन पाएँ, कहीँबाट लुकेर भए पनि कहीँबाट गएर छुन पाएँ भने म निको हुन्छु। हालेलुया।
हालेलुया।
उहाँले एकदमै शक्तिशाली सोच उहाँमाथि आएको छ। अनि यहाँ तिनवटा कुरा भने मैले सुन्नु भएको कुरा छ। सबैभन्दा पहिला कुरा चाहिँ रोमी 10:17, हजुर पढिदिनुहोस् त।
10:17।
हुन्छ, रोमी 10:17 पद एकजनाले मजाले पढिदिनुहोस्।
यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ।
सुनाइ चाहिँ ख्रीष्टको वचन हो। हालेलुया। यसैले विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। यहाँनिर वचनमा लेखिएको छ रोमी 10:27 17, सरी, विश्वास चाहिँ सुनाइबाट अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। यहाँनिर ऊ चङ्गाई हुनुभन्दा अगाडि सबभन्दा फर्स्ट चाहिँ कुरा के छ भन्दाखेरि उहाँले सुन्नु भएको कुरा छ। विश्वास चाहिँ सुनाइबाट आउँछ भन्नु मतलब उहाँले विश्वास गर्नुभन्दा अगाडि सुन्नु भएको छ। सबैभन्दा ठुलो कुरा हामीले वचनलाई सुन्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
जति पनि हामी बाइबलमा हेऱ्यौँ भने पनि बाइबलमा अगुवाजनहरूले बोलेका कुराहरू, वचन दिएका कुराहरू, आज्ञा गरेका कुराहरू छन्। जब त्यो कुराहरूलाई सबले पालन गर्दै जान्छ भने नै त्यसलाई मान्छ अथवा सुन्छ भने चाहिँ त्यो मान्छे चाहिँ राम्रो भएको छ। जस्तै यहाँनिर समस्या भनेको थिएँ, समस्याको बारेमा हामी सबैलाई हुन्छ नि, समस्या सबैलाई आउँछ। तर हामीमा चाहिँ नि विश्वास कम्ती छ भने चाहिँ हामीलाई त्यो समस्या सधैँभरि आउँछ। तब हामीमा भएको विश्वासलाई हामीले युटिलाइज गर्न सक्यौँ, हामीमा भएको विश्वासलाई हामीले चलाउन सक्यौँ भने चाहिँ हामीलाई ती समस्याहरूबाट पनि पार गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया।
हालेलुया।
ती समस्याहरूलाई पनि पार गर्ने परमेश्वर चाहिँ हामी सँगै हुनुहुन्छ। किनकि परमेश्वरले भनेको छ, म तिमीहरूको साथमा हुनेछु, नडराऊ, निरुत्साहित पनि नहौ। यशायाह 41:10 पद, म तिमीहरूको साथमा हुनेछु। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। तर हामी डराउँछौँ, हामीलाई विश्वास हुँदैन कतिवटा कुराहरूमा। अनि हामीले सुन्नुपर्ने कुराहरू हुन्छ अनि अगुवाजनहरूले हामीलाई म्यासेजहरू दिनुहुन्छ। त्यति मात्रै होइन, अगुवाजनहरूले हामी सेवा, सङ्गति, संयुक्त भोजन, प्रार्थना यी कुराहरूमा लागेका यदि छैनौँ, यदि हामी घट्दैछौँ भने हाम्रो विश्वास घटिरहेको हुन्छ नि। अगुवाजनहरूले आएर सिधै भन्नुहुन्न कि तिमी किन सेवालाई आउँदै छैनौ भन्नुहुन्न, र डाइरेक्ट उहाँलाई भन्न पनि मिल्दैन, किनकि हामीले भन्नुभन्दा अगाडि नै तपाईँले विश्वास गर्नुभएको छ, अथवा अगुवाजनले भन्नुभन्दा अगाडि नै तपाईँले विश्वास गर्नुभएको हुनसक्छ, अथवा पास्टरले भन्नुभन्दा अगाडि नै पनि तपाईँ विश्वासी भएको हुनसक्छ। अनि त्यसले गर्दाखेरि कतिवटा कुराहरू डाइरेक्टली भन्नु मिल्दैन। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ विश्वासको कमजोरी कति बेला भयो भन्दाखेरि चाहिँ जब हामीले चाहिँ सेवा, सङ्गति, संयुक्त भोज अनि प्रार्थना यी कुरामा हामी जब लाग्न छोड्छौँ नि, त्यति बेला हाम्रो विश्वास घट्दै गएको हुन्छ। किन भन्दाखेरि चाहिँ विश्वासलाई चाहिँ के गर भनेको छ भने नि, विश्वास चाहिँ हामीले सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। भन्नुको मतलब परमेश्वरको वचनमा चाहिँ के के लेखेको छ भन्दाखेरि चाहिँ सेवा, सङ्गति, संयुक्त भोजन, प्रार्थनामा लागिरहु भनेर भन्नुभएको छ, होइन? तिमीलाई प्रशस्त हुँदा मात्रै जाऊ, नहुँदा नजाऊ पनि भनेको छैन। अर्थात् तिमीमा कतिवटा कुराको कमजोरी भयो भने निराश भएर पनि नजाऊ भनेको छैन, किनभने निरुत्साहित पनि नहो भनेको छ परमेश्वरको वचनले। म तेरै साथमा छु भनेको छ। अनि हामीलाई वचनले धेरै उत्साह अनि हामीलाई सान्त्वना दिइरहेको हुन्छ, तर पनि हाम्रो विश्वास चाहिँ घटिरहेको हुन्छ। अनि हामी कोही बेला सङ्गतिहरू जान सक्दैनौँ, अनि कति बेला हामी भित्र भएको विश्वासलाई हामी अटलसँगले राख्न सक्दैनौँ। हामी मन त हो, मान्छे त हो है, हामीलाई के हुन्छ, अलिकति मनमटाउ हुन्छ, कसले के भन्दैछ मन दुखेको जस्तो, अनि हामीलाई अलिकति डिस्टर्ब भएको जस्तो हुन्छ। तर परमेश्वरको जनहरू त्यस्तो हुँदैन भनेर भनेको छ। के भन्छ, हनक चाहिँ जिउँदै स्वर्ग जानुभएको कुरा छ। पहिला याद छ नि त, बाइबलमा लेखेको छ नि त, जिउँदै स्वर्ग जानुभयो। हनक चाहिँ परमेश्वरको नजिक हुनुहुन्थ्यो, परमेश्वर सँगसँगै हुनुहुन्थ्यो, परमेश्वरलाई रिसाउने मान्छे हुनुहुन्थ्यो हनक चाहिँ। अनि उहाँ चाहिँ जिउँदै स्वर्ग जानुभएको कुराहरू हामीले पाएका छौँ। तर विश्वासमा हनक एकदमै पक्का हुनुहुन्थ्यो। हिब्रूको पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँनिर विश्वासको बारेमा यति धेरै लेखिएको छ नि, पास्टर, धेरै छ विश्वासको बारेमा बाइबलमा एकदमै धेरै छ। अनि यहाँ मैले कहाँ पुऱ्याउँदै थिएँ भने नि, पहिलो कुरा त हामीले सुन्नुपर्ने हुन्छ। आज हामीमा कष्ट आउँछ, बिमारीहरू हुन्छ, के हुन्छ, मान्छेले हरेक कुराहरू भन्छ, यो हुँदैन त्यो हुँदैन, आ फाबेन होला, नराम्रो कुनै के जाति, यस्तो कुराहरू धेरै हुन्छ कि। अनि गरेको भएन नि, त्यस्तो नि त हुन्छ। कति गरे प्रार्थना पनि गर्नु लागेको खोइ भएको छैन। छिट्टो हामीलाई मन त्यस्तो हुन्छ कि हामीलाई विश्वास कम्ती भएपछि हुँदैन, गरेको कतिपल्ट गरिसके भएको छैन हुन्छ नि। अनि हामीले त्यो कुरालाई नि, त्यो च्यानललाई चाहिँ ठ्याक्कै बन्द गर्नुपर्छ कि, त्यो कुरालाई टक्कै बन्द गर्नुपर्छ। हामीलाई मनपर्ने च्यानल आयो भने चाहिँ टिभीमा हेर्छौँ, मन नपर्ने आयो भने चाहिँ अर्कोमा लगाइहाल्छौँ, छोडिदिउँ है त्यसलाई। हामी डाइरेक्ट जिजस क्राइस्टको च्यानल लगाउँ, हेरौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ नि त। उहाँ चाहिँ उद्धार गर्नेवाला परमेश्वर अनि छुटकारा दिनेवाला परमेश्वर हुनु हो नि त। उहाँमा फेक्ट निको भएको व्यक्तिहरू बाइबलमा छ नि त। यो कुरामा हामी गयौँ भने निको हुन्छ, किनभने त्यहाँ स्त्रीले भनेको छ कि म चाहिँ येशू ख्रीष्टको कपडा मात्रै छुन पाएँ भने पनि निको हुन्छु। हालेलुया।
हालेलुया।
उसले घोषणा गरेको छ। अब तेस्रो कुराले के भन्छ भन्दाखेरि, तेस्रोपल्ट यिनले के गरिन् भन्दाखेरि, पहिला त उनले सुनिन् येशू ख्रीष्टको बारेमा, उहाँले विश्वास गरिन्। उहाँले विश्वास गरेपछि आफ्नो मनमा लिन् कि म त्यो येशू ख्रीष्टलाई चाहिँ म छुन्छु, म जान्छु अनि म निको हुन्छु। त्यहाँदेखि तेस्रो कुराले यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ नि, येशूको विषयमा कुरा सुनेर भिडहरूको पछिल्तिरबाट आएर उनले पोसक छोइन् भनेको छ। हेर्नुहोस् है, गइन् त, त्यत्रो भिडमा गइन् त ऊ पोसक छोइन् भनेको छ। त्यस्तो बिमारी अवस्थामा 12 वर्षसम्म रगत बग्ने स्त्री भनेपछि कति विक थियो होला, कति गाह्रो भइरहेको थियो होला उसलाई, हिँड्न पनि कति समस्या भइरहेको थियो होला। इमेजिन गर्नुहोस् न त्यति बेला कस्तो हुन्छ होइन, उसलाई कपडाहरू पनि कस्तो खालको लाएर हिँड्नु पर्थ्यो होला, समस्या बहुत थियो होला उसलाई। अनि त्यति मात्रै होइन, त्यहाँ चाहिँ यस्तो यस्तो घचाघचको भिड थियो भनेको छ, यस्तो घचाघचको पेल्लै जाने क्या, यस्तो अलग्गै पनि होइन, टच नहुने होइन, घचाघचको कसले आएर छोयो भन्ने कुरो पनि चाल्न पाउने खालको भिड थियो। त्यस्तोमा ऊ गर्छु भनेको कुरालाई उसको विश्वासमा गएर उसले त्यो कपडा छोइन्। हालेलुया।
हालेलुया।
छोइन् बिमारीले गएर। अनि किनकि त्यसले भनेकी थिइन्, मैले उहाँको पोसाक मात्र छोएँ भने म निको हुनेछु। औ तुरुन्तै त्यो रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरमा रोग निको भएको थाहा पाइन्। हालेलुया।
हालेलुया।
भनेको छ कि तुरुन्तै त्यो रगत पनि बग्नु छोड्यो अनि उसले आफूलाई महसुस भयो कि म निको भएँ भनेर निको भएको घोषणा यहाँ गरेकी छ। अनि उहाँमा कति ठुलो विश्वास थियो त नि, उहाँले सुनेर त्यो कुरालाई कति थोक त गरिसकेँ, के हुन्थ्यो, कत्रो कत्रो झाँक्री वैद्यहरू त लगाइसकेँ भनेन नि त। उहाँले उपाय खोज्यो। त्यस पश्चात त्यो कपडा छुइन्, उनले जुन निर्णय गरेको थियो त्यो गरिन्। अनि गर्ने कुराहरूमा हुन्छ नि, कार्य गर्ने कुराहरूमा हुन्छ नि, यहाँनिर परमेश्वरले पनि भन्नुभएको छ नि, यूहन्ना 3:16 पनि त हामी पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने भनेको छ नि त, होइन? उहाँमाथि विश्वास गर्ने नै भनेको छ। त्यहाँ पनि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर। जब उहाँ निको भयो नि, तब उनले कार्य गर्यो नि त, ऊ आफै गइन्, उनले छुइन् अनि निको भयो। अब्राहमले पनि त, अब्राहमको जीवनमा हेर्नुहोस् न, परमेश्वरको भक्त थिए। 100 वर्षको बादमा छोरा जन्मनु भयो, इसहाक जन्मियो। तर बल्ल बल्ल 100 वर्षको बादमा इसहाक जन्मिनु भएको, त्यही पनि परमेश्वरले नाप्नु भयो। हामी जस्तो भने त्यति बेला के के सोच्थ्यौँ होला, उसैले लानु रहेछ र पो दिएको रहेछ, यत्रो वर्ष पर्खेर भन्थ्यौँ होला सायद। कहाँ हुन्छ बल्ल बल्ल तपाईँले दिनुभएको, त्यस्तो हुँदैन भन्थ्यौँ होला। अर्थात् त्यसो भन्न सकेन भने त्यसो नगरिदिनुहोस् भनेर ढोक्थ्यौँ त होला नि त, है, छेउमा जान्थ्यौँ होला। तपाईँलाई के चाहिन्छ म त्यो दिन्छु, बलिदान गरिदिन्छु म, बरु मेरो छोरा नलगिदिनुहोस् भन्थ्यौँ होला। तर उहाँले त्यस्तो केही पनि गनगन गरेको कुरा छैन है, हामी भेट्दौँ बाइबलमा। अनि उहाँले बलिदान गर्नुभएको छ, आफ्नै छोरालाई लानुभएको छ, उहाँले कार्य गर्नुभएको हो। त्यो चाहिँ उहाँमा यति ठुलो विश्वास थियो, त्यो विश्वासलाई उहाँले चलाउनु भएको छ त्यहाँनिर। यदि उहाँले आफ्नो छोरालाई लानुभएको थिएन भने उहाँमा चाहिँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमाथिको विश्वास उहाँको त्यति बेलै रद्द हुन्थ्यो। तर त्यो कार्यलाई उहाँले निभाउनु भएको छ। अनि उहाँले साँच्चै नै संसारकै पिता हुनुहुन्छ।
र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन।
विश्वास मात्रै भएर पनि हुँदैन। फेरि हेर्नुहोस् है, हामीले सुन्यौँ प्रभुमा छुटकारा छ अरे, प्रभुमा शान्ति छ अरे, अनुग्रह छ अरे, प्रभुमा सबै कुराको सँगै हुन्छ अरे, अनि हामीलाई शान्ति छ अरे भन्ने कुरा पनि सुन्यौँ। प्रभुमा उद्धार छ भन्ने कुरा पनि हामीले सुन्यौँ। सुनेको पश्चात हामीले विश्वास पनि गऱ्यौँ। तर विश्वास मात्रै गरेर हामीले कार्यमा उतारेनौँ भने चाहिँ हुँदैन भनेको छ यहाँ वचनले है। विश्वास मात्र भएर हुँदैन भनेको छ, कार्यमा उतार्नुपर्छ भनेको छ है।
धन्यवाद तपाईँ परमेश्वरलाई, यो छोटो समयमा हो प्रभु हामी भेला भयौँ, तपाईँको वचन तपाईँको भजनहरू हामी गाउन सक्यौँ, तपाईँ यसलाई आराधना महिमा दिन सक्यौँ प्रभु। अनि आज यो साँझको समयको सम्पूर्ण सेवकाईमा हामीलाई प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। हामी आशिषित भएका छौँ। अब यो घर कोठा अनि कम्पाउन्ड सबै एरिया कोलोनी यहाँ जति पनि रहनुभएका परिवारहरू सबै प्रभु तपाईँको हातमा सुम्पिँदै हे प्रभु अब हामी यहाँबाट जाँदछौँ, हामीलाई सुरक्षाको साथमा आफ्नो आफ्नो घर पालमा पुग्नुको लागि सहायता गरिदिनुहोस् भनिकन प्रभु तपाईँलाई प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना प्रभु तपाईँ यसमा राख्दै आशिष चाहन्छौँ। हामीलाई सधैँ माया गर्ने प्रभु ख्रीष्टको नाममा आमेन।